Hello and welcome back to my YouTube channel साथीहरू। आजको भ्लगमा चाहिँ मैले अलिकति अनबक्सिङ भ्लग बनाउन गइरहेको छु। यो ट्राभल भ्लग हो होइन। सो गाइस, मसँग आज यहाँ DJI को ओस्मो 360 क्यामेरा छ। यसलाई मैले अनबक्सिङ गर्न गइरहेको छु। यो 2025 मोडलको नै क्यामेरा हो। यो चाहिँ फर्स्ट DJI को चाहिँ प्रोडक्सन हो 360 क्यामेरामा चाहिँ। यो चाहिँ इन्स्टा 360लाई चाहिँ एउटा अप्सन दिनलाई चाहिँ बनाएको भनेको छ। अनि यसको रिभ्यूहरू पनि मैले हेर्दाखेरि ठिकै भेटाएको छु। अनि आज चाहिँ मेरो हातमा परेको छ। अनि यसलाई चाहिँ हामी रिभ्यू गरेर, सरी, यसलाई चाहिँ हामी अनबक्सिङ गरेर हेर्नेछौँ। भित्र के के छ हामी त्यो पनि थाहा गर्न सक्छौँ। कम्प्लिट प्याकेजमा आउँछ यो। यसलाई चाहिँ एक्स्ट्रा एक्सेसरिजहरू हजुरहरूले किन्नु आवश्यक छैन, सबै कुराहरू यो प्याकेजभित्र नै पाउँछ भनेर भनिएको थियो। मैले चाहिँ यो चाहिँ ओलिज स्टोरमा लिएको थिएँ र आज चाहिँ हजुरहरूकै सामु चाहिँ यसलाई चाहिँ अनबक्सिङ गर्नेछु। अलराइट, यहाँनिर दुईटा प्याकेजहरू देखिएको छ। यो चाहिँ ठुलो प्याकेट भयो, यसको भित्र पनि रहेछ यो प्रकारको है। र अर्को चाहिँ यहाँनिर हामी देख्न सक्छौँ, यहाँभित्र के छ त्यो पनि हेर्नेछौँ। र मैले यहाँनिर अन्तमा एउटा रड देखेको छु, जुन चाहिँ हामीले यो क्यामेरा थिच्नको लागि लिएर हिँड्नको निम्ति होइन, माउन्ट गर्नको निम्ति चाहिँ यो अति उपयोगी हुन्छ। साथीहरू, यहाँनिर तपाईँहरूले होल देख्न सक्नुहुन्छ। यसलाई इन्लार्ज पनि गर्न मिल्छ होइन, यसलाई तन्काउन पनि मिल्छ होला मेरो विचारमा। यसको के छ सिस्टमहरू यहाँनिर तपाईँले चाहिँ त्यो यसलाई चाहिँ होइन, 360 क्यामेरालाई चाहिँ यहाँनिर ल्याएर चाहिँ फिट गर्न सकिन्छ। र यसमा पनि एउटा स्क्रु दिएको छ। यसबाट पनि फेरि एक्स्ट्रा यसलाई चाहिँ लामो बनाउनको निम्ति प्रयोग गर्न मिल्छ होइन, स्ट्यान्डहरू प्रयोग गर्न मिल्छ है। ट्राइपोडहरू पनि यसमा प्रयोग गर्न मिल्छ। अनि यहाँनिर ओस्मो लेखेको हामी पाउँछ होइन, एकदम राम्रो डिजाइनमा। अनि यसको चाहिँ के के छ है त, यसको पुरा फङ्सन मलाई थाहा छैन अझै पनि। अलराइट, यसलाई चाहिँ हामी यतिकै राखौँ अहिलेलाई। अब अर्को के के छ त भित्र होइन, क्यामेरा कस्तो छ, अरू एक्सेसरिजहरू कस्तो छ, के के रहेछ हामी हेर्न सक्छौँ। म तपाईँहरूलाई अन्तिममा यसको मूल्य पनि बताइदिनेछु है। अलराइट, र हामीले यहाँनिर सानो बक्स पनि देखेका छौँ, हेर्न सक्नुहुन्छ ओस्मो 360 भनेर लेखिएको छ होइन। सायद यो मेरो विचारमा क्यामेरा हुनुपर्छ। अलराइट, यो क्यामेरा नै रहेछ साथीहरू। यहाँनिर यो खालको क्यामेरा हामीले देख्न सक्छौँ है। एकदम राम्रोसँग प्याकेजिङ गरेको रहेछ। हुन त यो फ्याक्ट्रीबाट नै प्याकेजिङ भएर आएको हुन्छ। अलराइट है, यो वाटरप्रुफ पनि हो साथीहरू है। अनि पानीमा खसे पनि पानीमा खिच्न पनि मिल्छ यसले। अनि पानी परिरहेको बेलामा पनि हजुरले चाहिँ यसलाई चाहिँ लिएर चाहिँ टक्क लाएर चाहिँ 360 चाहिँ खिच्न सक्नुहुन्छ। यहाँनिर मैले देखिरहेको छु दुवैतर्फ यो क्यामेरा छ 360को लागि, यो अल ओभर होइन, गोलो गोलाकारमा खिच्नको निम्ति भने यहाँ तपाईँले चाहिँ एउटा स्क्रिन देख्न सक्नुहुन्छ। यहाँ पावर बटन के के छ होला है, यहाँ अन गरेर पनि हेर्न मिल्छ होला। यसको चाहिँ विभिन्न, यो चाहिँ ब्याट्रीको हुनुपर्छ। यता पनि छ, यहाँनिर पावर बटन दिएको छ, यसरी यसलाई अन गर्न मिल्छ। यसलाई चाहिँ मोबाइलमा तपाईँले चाहिँ यसको एप्स डाउनलोड गरेर यसलाई चाहिँ होइन अपलोड गर्न मिल्छ। यसमा भएको फङ्सनहरूलाई पनि तपाईँहरूले फेरि चलाउन सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै होइन। यसमा 125 जिबी होला है, जे होस् 100भन्दा बढी जिबीको चाहिँ इन्टरनल मेमोरी यसमा छ। तपाईँले चाहिँ इन्स्टा 360मा चाहिँ त्यो पाउनुहुन्न होइन, मेमोरी चाहिँ पाउनुहुन्न। तर यसमा चाहिँ 100भन्दा माथि होइन, 135 समथिङ कति छ है, त्यहाँ हेर्नुपर्छ। तर तपाईँले 100भन्दा माथि राम्रो होइन, यो भनेको चाहिँ राम्रो हो होइन, मेमोरी चाहिँ।
100 भन्दा माथि जिबी छ भने चाहिँ त्यसले चाहिँ प्रशस्त मात्रामा हामीलाई खिच्नलाई सहायता मिल्छ। अनि यहाँनिर हामी देख्छौँ होइन, यहाँनिर अघि मैले हजुरहरूलाई देखाएको थिएँ नि होइन, यो रडमा स्क्रु छ अनि यो चाहिँ यहाँनिर फिट गरेर चाहिँ हामी यसरी चाहिँ खिचेर हेर्न सक्छौँ है। यसलाई चाहिँ लम्ब्याउन पनि मिल्छ अनि यसलाई छोटो गर्नु पनि मिल्छ होला सायद, अथवा यहाँनिर अर्को माउन्ट पनि जोड्न मिल्छ, अर्को रड पनि जोड्न मिल्छ। यसरी चाहिँ हामीले चाहिँ यो क्यामेरा खिच्न सक्छौँ साथीहरू। र अर्को यो थर्ड बक्स चाहिँ मैले खोल्नुपर्छ, हजुरहरूलाई देखाउनुपर्छ यहाँ के छ है त, मलाई पनि थाहा छैन है। अलराइट साथीहरू, यहाँ देखाए अनुसार चाहिँ यो रड चाहिँ तन्काउन पनि मिल्छ होइन, यहाँनिर देखाएको छ, यसरी खिच्न मिल्छ। यहाँनिर यसरी घुमाएर तपाईँहरूले यो क्याटलग हेरी हेरी पनि आफ्नो यो गोप्रो भनौँ कि के भनौँ होइन, यसलाई चाहिँ गोप्रो त छुट्टै कम्पनीको हो होइन, मसँग गोप्रो पनि छ, गोप्रो हिरो 9, जुन चाहिँ म मोटो भ्लग गर्नलाई प्रयोग गर्छु। स्टिल यसलेबाट धेरै पनि खिचेको छैन, तर पनि यसले राम्रो काम गरिरहेको छ। 4Kमा राम्रोसँग खिच्छ, अहिले त 8Kसम्म आइसकेको छ। यो चाहिँ 8Kको है। यो DJIको ओस्मो क्यामेराले चाहिँ 8Kसम्म खिच्छ भनेपछि यसले चाहिँ एकदमै राम्रो सिनहरू चाहिँ क्याप्चर गर्न सक्छ साथीहरू। यहाँनिर हामी हेर्छौँ भने के के छ त यहाँनिर, वा है, हेर्नुहोस् त यहाँनिर के दिएको छ। ल है त, अनबक्सिङ हुँदैछ साथीहरू, नातिकन हेरिदिनु होला। वा, एकदमै राम्रो बक्स है। ल चट्ट लाएर यो बक्समा क्यामेरा राखेर चाहिँ तपाईँ ठाउँ ठाउँमा जान सक्नुहुँदो रहेछ। यहाँनिर चाहिँ टाइप सी केबल, दुईतिरै टाइप सी भएको केबल रहेछ, जुन चाहिँ चार्ज गर्नको निम्ति पनि हो होइन। यहाँनिर माउन्टहरू पनि दिएको छ होइन, एक्स्ट्रा माउन्टहरू। यो चाहिँ त्यही रडहरूमा हाल्नको निम्ति, बाइकमा हिँड्नको निम्ति पनि होला सायद। यसमा चाहिँ ल लेन्स सफा गर्ने चाहिँ होइन कपडा पनि दिएको छ, जुन हाम्रो चस्मा किन्दा पाइन्छ होइन, त्यस्तै त्यस्तै कुराहरू यहाँ रहेछ। एनिवे साथीहरू, योलाई चाहिँ लिएर हिँड्न पनि हामीलाई सजिलो हुँदो रहेछ। यस्तो राम्रो हेर्नुहोस् त, ओस्मोको चाहिँ यस्तो राम्रो ब्याग पनि तपाईँ र हामीलाई चाहिँ यो प्याकेजमै आउँदो रहेछ है। Let's go. यो टाइप सी केबल भयो र अर्को चाहिँ हामी के हेर्नेछौँ। ओके गाइज, यहाँनिर स्टिकर छ, मेमोरी कार्ड पनि छ होइन, मेमोरी कार्डको चित्र चाहिँ छ। मेमोरी कार्ड चाहिँ यसमा चाहिँ इन्टरनल नै हुन्छ भनेको थियो, I don't know, अहिले चेक गरौँला होइन। एनिवे यो चाहिँ क्याटलग छ होइन, यसमा चाहिँ लेखिएको छ सबै कुराहरू। यो तपाईँले चाहिँ यो क्युआरबाट पनि सम्पूर्ण इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ आफ्नो मोबाइलबाट। सो here we go. यहाँनिर मैले एउटा ठुलो के देखिरहेको छ, यो निकै भारी छ, के हो त यो? I think यो ब्याट्री हुनुपर्छ। यसमा चाहिँ तिनवटा एक्स्ट्रा ब्याट्री आउँछ भनेको छ। एक्स्ट्रा भन्नाले सम्पूर्ण तिनवटा सेट होइन, यहाँ तिनवटा सेट ब्याट्री हामीले यहाँ यसरी पाउँछौँ होइन। यसलाई एकैचोटि चार्ज गर्नु पनि मिल्दो रहेछ। यति बोकेर हिँडेपछि ढुक्क होइन, ब्याट्रीको चाहिँ कुनै समस्या भएन। यसलाई फुल चार्ज गरेपछि चट्ट लाएर यसलाई बोकेर हिँडेपछि तपाईँ जतिसुकै हाइकिङ जानुहोस्, ट्रेकिङ जानुहोस् होइन, यसले चाहिँ प्रशस्त मात्रामा पुग्छ, मलाई लाग्छ यसले पुग्छ है। अहिले त झन् यो सिजनमा माथि मुस्ताङ मनाङतिर जाने सिजन छ होइन, त्यता पनि जान सकिन्छ। एकचोटि फुल चार्ज गरेपछि तिनवटा ब्याट्रीले चाहिँ इनफ हुन्छ साथीहरू है। अनि बाटोमा पनि चाहियो भने हामी चार्ज गर्न सक्छौँ है। ल हेर्नुहोस् त, यो के हो, यो कति राम्रो, यो चाहिँ के हो है, यस्तो पनि दिएको छ, मलाई थाहा भएन। यो सायद यो चाहिँ क्यामेराको ऊ हुनुपर्छ है, प्रोटेक्टर हुनसक्छ। कहाँ राखेँ मैले क्यामेरा? ल हो रहेछ, क्या हो यहाँ हो, खोइ त। यसलाई चाहिँ कसरी हो होइन, ए यसरी कभर गरेर पनि हिँड्न मिल्दो रहेछ साथीहरू होइन। आफ्नो क्यामेराको यो लेन्सलाई जोगाउनु पर्छ नि त, किनभने यो लेन्स त फुक्क परेको छ होइन, बाहिर निस्केको छ। अब छेस्का सेस्काहरू लागेर खसेर यसले चाहिँ स्क्र्याच पनि गर्न सक्छ होइन। यसको हेर्नुहोस् त, ए पक्क निस्किएको छ होइन, बबल निस्किए जस्तो, पानीको बबल फुत्त निस्किन्छ नि त्यस्तै निस्किएको छ। अनि यसलाई चाहिँ प्रोटेक्सनको लागि चाहिँ यति राम्रो चाहिँ गार्ड पनि दिएको रहेछ होइन। ल हेर्नुहोस् त, ल यति गरेर ट्याक्क लाएर अनि त्यहाँपछि यो ब्यागमा लाएर राखेर हिँडेपछि त ढुक्कै भयो साथीहरू, होइन? यो तरिकाले चेन बन्द गऱ्यो, आफ्नो पकेटमा राखेर लिएर हिँड्दा हुन्छ, होइन? राम्रो रहेछ, मलाई चाहिँ मन पऱ्यो। अन्तमा साथीहरू, हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो? यस्तै अनबक्सिङ भ्लगहरू पनि म बेला बेलामा गर्न चाहन्छु, तर के गर्ने, समय नै हुँदैन, होइन? एनिवे, यसलाई चाहिँ गरेर भ्याएँ, होइन? मैले DJIको चाहिँ एउटा ड्रोन पनि लिएको थिएँ, मिनी ड्रोन, त्यसको पनि अनबक्सिङ गर्न भ्याइनँ मैले, गर्न चाहन्थेँ। अनि फोनको पनि अनबक्सिङ गर्न चाहन्थेँ, तर यस्तै हो, होइन, समय छैन, होइन, समयले भ्याउँदैन, कतिपटक चाहिँ अल्छी पनि लाग्छ, होइन? तर तपाईँहरूले चाहिँ लाइक र सब्सक्राइब गऱ्यो भने चाहिँ यस्तो भिडियो बनाउनलाई चाहिँ जो कोहीलाई पनि प्रोत्साहन मिल्छ, होइन? अनि हेरिदिनु भयो, धेरै धन्यवाद। अनि यो भिडियो मनपर्छ भने लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर फेरि पनि म आउनेछु। अर्को भ्लगसम्मको लागि नमस्कार, good bye. Thank you for watching. Sorry, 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 मैले चाहिँ प्राइस भन्न बिर्सेँ, होइन? यसको चाहिँ यो फुल प्याकेजमा आउँछ र यो मैले चाहिँ ट्याक्स सहित गरेर चाहिँ 89,600, 900 समथिङमा, होइन, लगभग 90,000 रुपियाँ पर्छ, होइन, यसको चाहिँ। अनि म आशा गर्छु यसले राम्रो भिडियोहरू खिच्नेछ र मेरो लागि र मेरो भ्लगको लागि, मेरो सब्सक्राइबरहरूको लागि चाहिँ यसले राम्रो राम्रो चाहिँ सिनहरू कैद गरेर हामीलाई चाहिँ उपलब्ध गर्नेछ। Thank you for watching. Goodbye.